बिहिबार रातिदेखि सुरु भएको अविरल वर्षाका कारण काठमाडौँ लगायत मुलुकभरको जनजीवन प्रभावित बनेको छ। शुक्रबार दिनभर पनि पानी परेपछि सडकमा सवारी साधनको चाप अघिल्ला दिनहरूको तुलनामा कम गुडेका छन्। वाग्मती, विष्णुमती र हनुमन्ते लगायतका नदीमा आएको बाढीका कारण नदी आसपासका सर्वसाधारण प्रभावित बनेका हुन्। घरमा बाढी पस्ने चिन्तामा नदी किनारमा रहेका सर्वसाधारण त्रसित छन्। दर्शकवृन्द, वाग्मती नदी जो बगिरहेको छ यसको नजिकको यो सडक तिनकुने क्षेत्र हो। सडकमा यति गहिरोसम्म पानी जमेको छ र सवारी साधन गुडाउनलाई समेत एकदमै गाह्रो भइरहेको छ। यहाँ तिनकुने नजिकै वाग्मती नदीमा आएको बाढीले सडकको सतह नागेर घरसम्म पुगेको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पूर्वी गेट नजिकै 15 मिटर लामो पर्खाल पनि भत्किएको छ। नदी अतिक्रमण गरेर पुल निर्माण गरिएपछि त्यसको असर वर्षा हुने बित्तिकै देखिएको स्थानीयको गुनासो छ।
अब अहिले पनि पानी चाहिँ एकदमै छिरिसकेको छ। हामी चाहिँ रातभरि पनि सुत्न सक्दैनौँ होइन। यो तल जुन पुल बनाइरहेछ त्यो पुलमा चाहिँ माथि चाहिँ भत्काइयो पुल, तलपट्टि चाहिँ जुन भत्काइएको छैन त्यसले गर्दाखेरि पनि पानी चाहिँ यसपालि झनै पस्ने सम्भावना बढी छ। पोहोर पनि हामी यहाँ पुरै नै डुब्यो, अहिले पनि अब यो रातभरिमा हामी डुबिसक्छौँ। हामी रातभरि सुत्न नसक्ने अवस्था छ यहाँ।
अघिल्लो वर्ष पनि बाढीका कारण नदी किनारमा घरमा पानी पसेको थियो। बाढीले नदी आसपासका घर प्रभावित भएपछि अहिलेसम्म ती क्षेत्रमा तटबन्ध र पर्खाल निर्माणमा सरकारले चासो देखाएको छैन। वर्षा अझै रोकिएको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी आइतबारसम्म निरन्तर वर्षा हुनेछ।
अब यति बेला काठमाडौँमा मात्रै होइन, देशभरि नै अधिकांश स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ र कुनै स्थानहरूमा भारी वर्षा पनि भइरहेको छ। विशेष गरी अब यो चित्र हेर्दाखेरि पनि नेपालभरि नै यहाँ चाहिँ बदलीको अवस्था देखिन्छ होइन, र धेरै स्थानहरूमा वर्षा पनि भइरहेछ। अब यो आज भरे अथवा भोलि पर्सिसम्म पनि यो नेपालभरि नै बदलीको अवस्था रहने र धेरै स्थानहरूमा वर्षा हुने सम्भावना रहेको छ।
सक्रिय मनसुन पूर्व तथा मध्य भागबाट आइतबारसम्ममा मध्यपश्चिम क्षेत्रमा सर्नेछ। त्यस लगत्तै मौसममा केही सुधार आउने महाशाखाले जनाएको छ। वर्षाको समयमा बाढीबाट प्रभावित हुनु अघि नै सुरक्षाको उपाय अवलम्बन गर्न जरुरी छ। बेलैमा सचेत हुने हो भने मानवीय र भौतिक क्षति हुनबाट समेत बच्न सकिन्छ। क्यामेरामा अजय तामाङका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।